स्वागत छ साथीहरू, आजको यस भिडियोमा फेरि पनि मैले तपाईहरुलाई लिएर आइसकेको छु जीवन विकास लघुवित्त वित्तीय संस्था लिमिटेडको लिखित परीक्षाको तयारी क्लास हैन। थुप्रैजना साथीहरूले अघिल्लो भिडियोमा चाहिँ कमेन्ट हान्नु भएको थियो यो सिलेबसको लास्ट टपिक को चाहिँ भिडियो बनाइदिनु भनेर, जो चाहिँ 16 नम्बर टपिक रहेको छ जीवन विकास लघुवित्त वित्तीय संस्था लिमिटेड सम्बन्धी विविध जानकारी भनेर है त। यो विविध जानकारीहरू हामीले कहाँबाट खोज्ने भन्दाखेरि काहीँ अन्य ठाउँबाट पाउँदैनौँ, सम्बन्धित संस्थाबाटै पाउने गर्दछौँ। ओके, त आजको यो भिडियो पुरा हेर्नुहोला, यसमा चाहिँ तपाईहरुलाई चाहिँ विविध जानकारीहरू हामी दिने नै छौँ। ओके, त साथीहरू सबभन्दा पहिला चाहिँ हामीले जान्नु पर्यो जीवन विकास लघुवित्त वित्तीय संस्था लिमिटेडको चाहिँ स्टार्टिङ या इस्टाब्लिस्ड ब्याकग्राउन्डदेखि के कस्तो भएर आजसम्म सञ्चालनमा आएको छ भन्ने कुरा। र यो चाहिँ प्रमुख कार्यकारी अधिकृतको निर्देशन या सन्देश अनुसारको वेबसाइटमा पब्लिस भएको कुराहरू तपाईहरुलाई बताउन गइरहेको छु। जीवन विकास समाज भनेर एउटा चाहिँ एनजिओ रहेको छ, जो चाहिँ गैर सरकारी संस्था हो। यसद्वारा प्रबन्धित यानि कि यसैबाट चाहिँ विकास भएर डेभलप भएर जीवन विकास लघुवित्त वित्तीय संस्थाले नेपाल राष्ट्र बैङ्कबाट राष्ट्रिय स्तरको घ वर्गको वित्तीय संस्थाको रूपमा चाहिँ के गरेको, इजाजत प्राप्त गरेको हो भनेर यहाँ देख्दै हुनुहुन्छ नि साथीहरू, लेखेको कुरा है। के गर्यो भनेपछि जीवन विकास समाज भनेर जो एनजिओ थियो त्यहाँबाट चाहिँ डेभलप भएर त्यसलाई चाहिँ लघुवित्तमा लग्नुपर्छ भनेर नेपाल राष्ट्र बैङ्कबाट राष्ट्र स्तरको घ वर्गको वित्तीय संस्थाको रूपमा चाहिँ इजाजत प्राप्त गरी कहिले गर्यो भन्दाखेरि 2075 साल फागुन 16 गतेदेखि वित्तीय सेवा प्रदान गर्दै आइरहेको छ भनेर भनेको छ। तपाईले चाहिँ यही कुरालाई चाहिँ एकदमै राम्रो तरिकाले याद गर्नुहोला। यसको इस्टाब्लिस डेट यो रहेको छ र यही डेटबाट चाहिँ उसले वित्तीय सेवा चाहिँ प्रदान गर्दै आइरहेको छ है त। त्यसपछि साथीहरू अर्कोमा जाउँ हामी, गरिबी रहित नेपाल निर्माणको मुख्य परिकल्पनाका साथ यस वित्तीय संस्थाले विपन्न परिवारको जीवन स्तर उकास्नका लागि वित्तीय सेवाको साथै डिजिटल र सामाजिक सेवाहरू प्रदान गर्दै आइरहेको छ। समाजमा रहेको आर्थिक असमानता न्यूनीकरण गरी सहरी क्षेत्र तथा सम्पन्न परिवारको मात्र पहुँच रहेका अत्यावश्यक सेवा सुविधाहरूमा ग्रामीण क्षेत्र तथा विपन्न परिवारले समेत उपभोग गर्ने तथा स्थानीय स्तरमा आय आर्जन गर्ने एवं उद्यमशीलता विकासको अवसर सिर्जना गर्ने कार्यहरू चाहिँ गरिरहेको छ है त। यसलाई चाहिँ साथीहरू यसको उद्देश्य भनेर चाहिँ मान्न सक्नुहुन्छ हैन। र अझ फेरि तल दिएको छ, वित्तीय संस्थाले देशभित्र रहेको रोजगारी समस्या न्यूनीकरण गर्ने उद्देश्यका साथ स्वदेशमै रहेका तथा वैदेशिक रोजगारबाट फर्केका युवाहरूलाई लक्षित गरी उद्यमशीलता विकासमा जोड दिँदै आएको छ है। यो पोइन्टलाई पनि तपाईहरुले विशेष विशेष ध्यान दिनु पर्यो, किन कुरामा चाहिँ उसले जोड दिइरहेछ, उसको उद्देश्य के हो भन्ने कुराहरू चाहिँ भनिएको छ है त। ग्रामीण तथा विपन्न परिवारको वित्तीय साक्षरताको स्तर अभिवृद्धि गर्दै उनीहरूको आर्थिक तथा सामाजिक विकासको संवाहकका रूपमा आफ्नो क्रियाकलापलाई चाहिँ सञ्चालन गर्दै आइरहेको छ है। त्यसैगरी डिजिटल ब्याङ्किङ सेवाको विकास एवं प्रवर्धनका लागि वित्तीय संस्थामा चाहिँ आबद्ध सदस्यलाई चाहिँ नगद रहित कारोबार गर्न उत्प्रेरित गर्दै ग्रामीण क्षेत्रमा सहज र सरल ढङ्गबाट डिजिटल सेवा उपभोगको वातावरण सिर्जना गरिरहेको छ। सदस्य तथा समुदायको हितलाई मध्यनजर गरी समृद्ध समाज निर्माणमा टेवा पुग्ने किसिमका नवीनतम सेवाहरूको पहिचान गरी समय सापेक्ष सेवा प्रदान गर्न वित्तीय संस्था प्रयासरत रहेको छ। अब विभिन्न प्रकारको डिजिटल सेवाहरू जस्तो कि डिजिटल वालेटहरू, मोबाइल ब्याङ्किङहरू हैन, त्यसैगरी डिपोजिट, विथड्र लगायतका त्यही डिजिटलबाटै विभिन्न प्रकारका पेमेन्ट्सहरू, बिलहरू पे गर्ने कुराहरू हैन, त्यो कुराहरूलाई चाहिँ जोडेर अघि बढ्दै गइरहेको छ। सदस्यहरूलाई ती सेवाहरू उपयोग गर्न सिकाउन हैन गर्दै ती क्रियाकलापहरू गरेर अगाडि बढिरहेको छ भन्ने कुरा चाहिँ यो पोइन्टमा बताइएको छ। त्यसै गरी अर्को रहेको छ, विश्वमा बढ्दै गइरहेको गरिबी, बेरोजगारी तथा जलवायु परिवर्तनका कारण मानव जीवनका सङ्कटहरू बढिरहेका छन्। यस सान्दर्भिक वित्तीय संस्थाले 30 30 एउटा ऊ रहेको छ, पोइन्ट रहेको छ, जसमा चाहिँ शून्य गरिबी, शून्य बेरोजगारी र शून्य खुद कार्बन उत्सर्जनको अवधारणालाई समर्थक रूप दिन विभिन्न अभियानहरू सञ्चालन गरेको छ। भावी पिँढीका रूपमा रहेको वर्तमान युवालाई 30 क्लबको माध्यमबाट सङ्गठित गरी 30 वर्ल्ड निर्माणतर्फ उन्मुख हुनका लागि अग्रसर बनाइरहेको छ। अब यो अन्य संस्थामा नभएको एउटा यो उहाँहरूको चाहिँ उद्देश्य रहेको छ, प्रोजेक्ट रहेको छ, जसलाई चाहिँ 30 भनेर उहाँहरूले नामाकरण दिनुभएको छ हैन साथीहरू। हो, यसमा चाहिँ यो कुराहरूलाई चाहिँ तपाईँले विशेष ध्यान दिएर लेख्नुभयो भने एकदमै राम्रो हुन्छ। 30 को चाहिँ एक्सप्लेन गरिदिनु पर्यो। 30 भन्नाले शून्य गरिबी, शून्य बेरोजगारी र शून्य खुद कार्बन उत्सर्जनको कुरा चाहिँ गरिएको छ यसमा। यो कुराहरूलाई चाहिँ विशेष ध्यान दिनुहोला र यो पनि लेख्नुहोला। त्यसपछि अर्को रहेको छ साथीहरू, सबैभन्दा बढी युवाहरूलाई 30 क्लबमा समेट्न सफल भएका यस वित्तीय संस्था सन् 2022 र 23 मा दुई पटक अन्तर्राष्ट्रिय रूपमा चाहिँ सम्मानित भएको छ। यो 30 क्लब भन्ने चाहिँ अन्तर्राष्ट्रिय स्तरमा चाहिँ सञ्चालन भएको सङ्गठन रहेको छ साथीहरू। त्यसमा चाहिँ सबैभन्दा बढी युवाहरूलाई चाहिँ समेट्न सफल भएको यस संस्थाले चाहिँ सन् 2022 र 23 मा चाहिँ दुई पटक अन्तर्राष्ट्रिय रूपमा चाहिँ सम्मानपत्र या सम्मानित भएको छ है। आर्थिक मन्दीबाट प्रभावित भएको बेला विभिन्न प्रकारका नकारात्मक भ्रम फैलाएका कारण लघुवित्त क्षेत्र पनि अत्यन्त प्रभावित भएको छ। आर्थिक मन्दीले सदस्यहरूको व्यापार व्यवसाय नै बन्द भएको तथा बन्द हुने अवस्थामा रहेको, सदस्यहरू मनोवैज्ञानिक रूपमा त्रासको अवस्थामा रहेकोले यस्तो असहज परिस्थितिमा सदस्यहरूको घर घरमा पुगी उनीहरूको आवश्यकता अनुसार किस्तामा सहजता गर्ने, बन्द भएका वा बन्द हुने अवस्थामा रहेका व्यापार व्यवसाय पुनः सुचारू गर्न सहयोग गर्ने, सचेतनाका अभियानहरू सञ्चालन गरी भ्रम चिर्ने तथा नियमित वित्तीय सेवा प्रदान गरी ग्रामीण अर्थतन्त्रलाई चलायमान बनाउने हाम्रो मुख्य प्राथमिकता रहेको छ। एकचोटि साथीहरू धेरै नेपालै है देशव्यापी रूपमा चाहिँ के भएको थियो भनेपछि लघुवित्त विरुद्धको अभियान सञ्चालन गरेको थियो नि त, तपाईँहरू सबैलाई थाहा नै होला सायद, दुर्गा प्रसाईले सञ्चालन गरेको थियो। हो, त्यो बेलामा पनि यस संस्थाले विभिन्न प्रकारका कार्यक्रमहरू सञ्चालन गरेर त्यसलाई चाहिँ सत्यता के हो, असत्यता के हो, भ्रम के हो भन्ने कुराहरू चाहिँ सिकाउँदै सुल्झाउँदै अगाडि बढेको अवस्था रहेको थियो है त। हो, यो कुराहरूलाई पनि तपाईँहरूलाई चाहिँ यसमा लेख्न सक्नुहुन्छ। त्यसै गरी अन्तमा यस वित्तीय संस्थामा चाहिँ आबद्ध भई अनुशासित, लगनशीलता, इमान्दारिता पूर्वक निरन्तर रूपमा कारोबार गर्दै साथ र सहयोग प्रदान गर्ने सदस्य तथा परिवारजनप्रति हार्दिक कृतज्ञता व्यक्त गर्न चाहन्छु। वर्तमान जटिल परिस्थितिमा लघुवित्त क्षेत्रको संरक्षण गर्दै सदस्य केन्द्रित भई कार्य गर्ने सम्पूर्ण कर्मचारीहरूको भूमिकालाई उच्च सम्मान व्यक्त गर्दछौँ भनेर चाहिँ यो कसले भनेको हो भनेपछि सिइओले भनेको हो नि त, त्यही भएर चाहिँ यो उहाँको भनाइरहेको छ है त। यसरी चाहिँ तपाईँहरूले चाहिँ थोरै यसको बारेमा चाहिँ ब्याकग्राउन्डमा जान्नुभयो है त। त्यसै गरी साथीहरू यसको सङ्गठनात्मक संरचना कस्तो छ त? सङ्गठनात्मक संरचना भन्नाले यस लघुवित्तको चाहिँ सङ्गठन के कस्तो प्रकारको रहेको छ, कसरी चाहिँ सञ्चालित भइरहेको छ भन्ने कुराहरू चाहिँ बुझौँ है त। यो पनि आउने गर्दछ साथीहरू परीक्षामा, यसको सङ्गठनात्मक संरचनाको बारेमा लेख्नुहोस् भनेर आउँछ। सबैभन्दा महत्त्वपूर्ण र इम्पोर्टेन्ट हुन्छ साधारण सभा, जो चाहिँ साधारण सभाबाट सञ्चालक समितिको छनौट गरिन्छ हैन। जो जो चाहिँ लगानीकर्ताहरू हुनुहुन्छ उहाँहरू सबै मिलेर बसेर साधारण सभा सञ्चालन गरिन्छ। साधारण सभाबाटै को अध्यक्ष बन्ने, को उपाध्यक्ष बन्ने, को सचिव बन्ने, को कोषाध्यक्ष बन्ने भनेर यसरी चाहिँ सञ्चालक समिति चयन गरिन्छ। अब त्यो सञ्चालक समिति चयन भइसकेपछि त्यहाँबाट एउटा व्यवस्थापन समिति चुज गरिन्छ साथीहरू, जसमा चाहिँ सबैभन्दा पहिला चाहिँ प्रमुख कार्यकारी अधिकृत हुन्छन् हैन। त्यसै गरी लेखा परीक्षण समिति हुन्छ, त्यसै गरी जोखिम व्यवस्थापन समिति हुन्छ, त्यसै गरी कर्मचारी सेवा सुविधा समिति हुन्छ। कर्मचारीहरूलाई के कस्तो सेवा दिने, सुविधा दिने, बिदा कतिको दिने, भत्ता कस्तो दिने हैन, बस्न खान कस्तो दिने, कार्यालयको टाइम कस्तो रहने घोषणा गर्ने चाहिँ के हुन्छ, कर्मचारी सेवा सुविधा समितिले चाहिँ निर्धारण गर्ने गर्दछ। त्यसै गरी अर्को रहेको छ सम्पत्ति शुद्धिकरण अनुगमन समिति है। अनि त्यसपछि साथीहरू एउटा चाहिँ के हुन्छ, लेखा परीक्षण समितिले चाहिँ आन्तरिक लेखा परीक्षण समिति पनि विभाग एउटा छुट्याउने गर्दछ। आन्तरिक लेखा परीक्षण विभाग भनेर छुट्याउँछ र बाँकी सबै कार्यकारी प्रमुख अधिकृतले चाहिँ ह्यान्डल गर्ने गर्दछन्। त्यसपछि त्यसको तलमा हुन्छ नायब प्रमुख कार्यकारी अधिकृत है। त्यसको तल चाहिँ विभिन्न विभागहरू हुन्छन्, यहाँ देख्न सक्नुहुन्छ साथीहरू, संस्थागत तथा सामाजिक विकास विभाग, लेखा विभाग, मानव संसाधन विभाग जसलाई चाहिँ हामीले एचआर डिपार्टमेन्ट भन्छौँ, एचआर डिपार्टमेन्ट। त्यसै गरी सूचना प्रविधि विभाग जसलाई चाहिँ हामी IT department भन्छौँ, त्यसै गरी लघुवित्त विभाग भन्छौँ, त्यसै गरी तालिम विभाग, त्यसै गरी जोखिम व्यवस्थापन विभाग, त्यसै गरी व्यवस्थापन सूचना प्रणाली विभाग, त्यसै गरी उद्यमशीलता विकास विभाग भनेर है। त्यसै गरी त्यसपछि प्रदेश कार्यालय, त्यसै गरी जिल्ला कार्यालय र त्यसपछि शाखा कार्यालय। यसरी लास्टमा आएर शाखा कार्यालय सञ्चालन भइरहेको हुन्छ है त। यसरी साथीहरू हामीले चाहिँ यसको सङ्गठनात्मक संरचना यस्तो यस्तो हुन्छ भनेर पनि बुझ्यौँ। तपाईँहरूले चाहिँ कपीमा नोट गर्नुहोस्, यसलाई चाहिँ याद गर्नुहोस्, आउन सक्छ है त। त्यसै गरी साथीहरू अर्को टपिक रहन्छ सञ्चालक समिति। अब सञ्चालक समितिको बारेमा त्यति धेरै लिखितमा नआए पनि तपाईँहरूलाई इन्टरभ्यूमा आउन सक्छ, छोटोमा चाहिँ लिखितमा पनि आउन सक्छ। यस संस्थाको चाहिँ कतिजना सञ्चालक समितिहरू सदस्य छन् भनेर आउन सक्छ। सबैभन्दा सञ्चालक समितिमा चाहिँ अध्यक्षमा हुनुहुन्छ विक्रम राज सुवेदी, त्यसै गरी सञ्चालकमा हुनुहुन्छ श्यामचन्द्र खतिवडा, त्यसै गरी अर्का सञ्चालक हुनुहुन्छ प्रकाश कुमार श्रेष्ठ, त्यसै गरी अर्का सञ्चालक हुनुहुन्छ इन्द्रनारायण देव वैश्य भन्ने, त्यसै गरी गोकर्ण खतिवडा सर्वसाधारण शेयरधनीबाट, त्यसै गरी सर्वसाधारण शेयरधनीबाट हुनुहुन्छ सञ्चालक अशोक सिटौला, त्यसै गरी स्वतन्त्र सञ्चालक हुनुहुन्छ डाक्टर वन्दना कुमारी जैन है त। यसरी 1 2 3 4 5 6 7 जनाको सञ्चालक समिति रहेको छ। कसको? जीवन विकास लघुवित्त वित्तीय संस्था लिमिटेडको। ओके, बुझ्नुभयो। त्यसपछि साथीहरू अर्को महत्त्वपूर्ण टपिक हुन्छ व्यवस्थापन टिम भनेको है। व्यवस्थापन टिममा को कसरी रहने व्यवस्था रहेको छ भन्ने छ। व्यवस्थापन टिममा सबैभन्दा पहिला हुनुहुन्छ सञ्जय कुमार मण्डल, प्रमुख कार्यकारी अधिकृत, जसलाई चाहिँ CEO भनिन्छ है। त्यसै गरी कम्पनी सचिव हुनुहुन्छ दामोदर रेग्मी, नायब प्रमुख कार्यकारी अधिकृत कम्पनी सचिव। त्यसै गरी हुनुहुन्छ विजय कुमार मण्डल, जसले चाहिँ संस्थागत तथा सामाजिक विकास विभागको प्रमुख। त्यसै गरी सुदीप कुमार मण्डल हुनुहुन्छ मानव संसाधन विभाग प्रमुख, जसलाई चाहिँ HR डिपार्टको प्रमुख भन्न सकिन्छ। त्यसै गरी मनोज कुमार शाह हुनुहुन्छ लघुवित्त विभागको प्रमुख। त्यसै गरी विनोद प्रसाद शाह हुनुहुन्छ आन्तरिक लेखा परीक्षक विभाग प्रमुख, अडिट भन्न बुझ्यो। त्यसै गरी रमेश राय हुनुहुन्छ सूचना IT डिपार्टमेन्टका प्रमुख। त्यसै गरी अजय कुमार मण्डल हुनुहुन्छ लेखा विभागका प्रमुख। रञ्जना निरौला हुनुहुन्छ तालिम विभागका प्रमुख। त्यसै गरी मनोज कुमार शर्मा हुनुहुन्छ उद्यमशीलता विकास विभागका प्रमुख। त्यसै गरी कुमोद कुमार मण्डल व्यवस्थापन सूचना प्रणाली विभागका प्रमुख। त्यसै गरी शिव कुमार राम हुनुहुन्छ जोखिम व्यवस्थापन विभागका प्रमुख। त्यसै गरी सावित्री देवी श्रेष्ठ हुनुहुन्छ कोशी प्रदेश प्रमुख। त्यसै गरी राम नारायण यादव हुनुहुन्छ मधेस प्रदेशका प्रमुख है त।
त्यसपछि साथीहरू आउँछ अर्को इम्पोर्टेन्ट कुरा जो चाहिँ रहेको हुन्छ पुँजी संरचना, क्यापिटल स्ट्रक्चर भनेर धेरै सोधिरहेको हुन्छ। मैले थुप्रै भिडियोजहरू बनाएको छु आइएसमा विभिन्न फरक फरक अफिसको। यहाँ देख्न सक्नुहुन्छ साथीहरू, पुँजी संरचना अधिकृत पुँजी 2 अर्ब रहेको छ, जसबाट चाहिँ जारी तथा चुक्ता पुँजी भनेको 1 अर्ब 53 करोड 61 लाख 71,546 रुपियाँ चाहिँ अहिले बजारमा रहेको छ। 2 अर्ब पुर्याउन मिल्छ है। त्यसपछि कम्पनीको स्वामित्व संरचना को कोसँग छ भन्दाखेरि सेयरधारक र पुँजी चुक्ता पुँजी प्रतिशत कसले कति कति राखेको छ भन्दाखेरि संस्थागत रूपमा राखेको भनेको 44.61%, व्यक्तिगत रूपमा चाहिँ 22.89%, सर्वसाधारणसँग 32.50, जम्मा गरेर 100% हुन्छ है त। साथीहरू अब लघुवित्त भइसकेपछि यसको ऋणको कुरा पनि हुन्छ। ऋणमा चाहिँ कति प्रतिशत ब्याजदर रहेको छ त्यो पनि तपाईहरुले यसो बुझिराख्नुहोस् हैन। ऋणको प्रकार र ब्याजदर भनेर छुट्याएको छ। क्रम सङ्ख्या 1 साधारण ब्याजमा चाहिँ तपाईको 15%, 2मा आकस्मिक ब्याजमा आकस्मिक ऋणमा पनि 15%, 3 नम्बर आवास घर कर्जामा पनि 15%, शिक्षामा पनि 15%, व्यावसायिक कृषिमा पनि 15%, स्वदेशिक स्वरोजगारमा पनि 15%, ऊर्जा डिजिटल सबैमा के छ ऋणमा सबैमा 15-15%। तपाईले एउटा एउटा भनेर याद गर्नु परेन, तर ऋणका किसिम भने तपाईले 8वटा यहाँ चाहिँ रहेको छ, त्यसलाई चाहिँ याद गर्नु होला है। त्यसपछि साथीहरू रहेको छ ब्याज, बचतको ब्याजदर तपाईले कति प्राप्त गर्नुहुन्छ, पैसा राख्नुभयो भने लिनुभयो भने चाहिँ कति दिनुपर्छ र तपाईले यहाँ पैसा राख्नुभयो भने कति प्राप्त गर्नुहुन्छ त्यो पनि ध्यान राख्नुपर्छ। नम्बर 1 मा रहेको छ अनिवार्य बचत, यसमा चाहिँ तपाईले 7.5% ब्याज प्राप्त गर्नुहुन्छ। त्यसैगरी विशेषमा पनि 7.5%, त्यसैगरी जीवन सुरक्षामा 7.5 देखि 8%, 4मा रहेको छ सुनौलो भविष्य, त्यसमा चाहिँ 7.5, त्यसैगरी पेन्सन बचतमा चाहिँ 7.5 देखि 11.25 सम्म, त्यसैगरी उपकार कोषमा छ 7.5 है त। यसरी चाहिँ तपाईले चाहिँ ऋणको ब्याजदर र बचतको ब्याजदर थाहा पाउनुभयो। यसलाई चाहिँ तपाईले मजाले लेख्नु होला कपीमा, नत्र ध्यान दिमागबाट उडिहाल्छ। ओके त साथीहरू आजको यो भिडियो के कस्तो लाग्यो तपाईहरुलाई चाहिँ कमेन्ट गर्न नबिर्सिनु होला र पक्कै पनि आशा छ तपाईहरुले चाहिँ मन परेको छ होला यो भिडियो हैन। लाइक कमेन्ट सब्स्क्राइब गर्न चाहिँ नबिर्सिनु होला। Okay, bye bye, see in the next video. Till that time subscribe now.